ल साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी विशेष गरी शिक्षा खण्डको युनिट 1 बाट चाहिँ हामी कक्षालाई अगाडि बढाउँछौँ। युनिट 1 हेरौँ है त, ठिक छ। हामी युनिट 1 मा के के कुरा पढ्छौँ भन्ने सन्दर्भबाट हामी अलिकति विषयवस्तुलाई जोड्दै अगाडि बढ्नेछौँ। हामीले हिजो मात्रै अभिमुखीकरण कक्षालाई चाहिँ सञ्चालन गरेका छौँ, जसबाट तपाईँलाई थाहा छ कि अब शिक्षा खण्डबाट कस्ता कस्ता खालका चाहिँ प्रश्नहरू हामीलाई सोध्न सक्छ त भन्ने सन्दर्भमा तपाईँलाई जानकारी हुनुपर्छ। जस अन्तर्गत हामी एकाइ 1 हेर्दैछौँ, शिक्षा र नेपालमा चाहिँ शैक्षिक विकास भन्ने विषय क्षेत्रलाई चाहिँ जोडेर हेर्दैछौँ। बुक कहिले आउँछ भन्दै हुनुहुन्छ, आउँछ अलि पछि आउँछ है, अहिले नयाँ चाहिँ आइसकेको छैन, अलि 2-4 दिन समय लाग्छ, आउँछ है। ल, अब शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने विषयवस्तुलाई चाहिँ हामी जोडेर हेर्दैछौँ। त्यसो भए शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट माध्यमिक तहको सिलेबसलाई जोड्दैछु है म, ठिक छ। माध्यमिक तहको सिलेबसलाई जोडेर हेर्दाखेरि एउटा प्रश्न सोध्छ। अब आधारभूत तहलाई हेर्ने हो भने दुईवटा प्रश्न सोध्छ, जस अन्तर्गत हामीले विशेष गरी पढ्नुपर्ने के के छ त माध्यमिक तहको सिलेबसलाई। अब यसो भन्दै गर्दा तपाईँहरूको पछि निमाविकोमा अलिक केही प्लस रहेछ भने हामी त्यो पनि हेर्छौँ, सङ्गठनका कुराहरू जोड्छ, त्यो पछि हामी फेरि हेर्छौँ, अहिलेबाटै जोडिनु भएको छ। अहिले हामी माध्यमिक तहको सिलेबसलाई अलिकति टच गरेर हेर्छौँ। त्यसो हो भने शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गत शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू, शिक्षाको स्वरूप के होला, यसको उद्देश्य के हुन सक्ला र यसले कस्तो कार्यलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरा हामी हेर्छौँ। त्यसै गरी शिक्षाको आधुनिक प्रवृत्ति, आधुनिक प्रवृत्तिमा के के कुराहरू जोडिएर आउँछ त भन्ने पाटोलाई हेर्छौँ। त्यसै गरी नेपालको आधुनिक शैक्षिक इतिहास, अब यहाँ शैक्षिक इतिहाससँग जोडेर हेर्दाखेरि हामीले विशेष गरी चाहिँ 2007 सालभन्दा पछाडिको घटनाक्रमलाई हामी के भन्छौँ त आधुनिक शैक्षिक इतिहाससँग जोडेर हेर्न सक्छौँ। त्यसो हो भने आज चाहिँ हामी शिक्षा के हो त भन्ने सन्दर्भबाट अगाडि बढ्छौँ, ठिक छ। त्यसो हो भने हामी शिक्षालाई हामी एजुकेसनसँग जोडेर हेर्न सक्छौँ। एजुकेसन हो चाहिँ के त भन्ने सन्दर्भबाट। त्यसो हो भने सुरुमा हामी हेर्छौँ एजुकेसन, एजुकेसन शब्द कुन भाषाबाट आएको भन्नुहोस् त, साथीहरूलाई के जानकारी छ? एजुकेसन अथवा हामीले जुन शिक्षा भन्छौँ नि, यो एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको जस्तो लाग्छ? कुन भाषाबाट आएको भन्नुहोस् त? गुड पाण्डवजी, कुन भाषाबाट आयो त? ल्याटिन भाषाबाट आयो। त्यसो हो भने नोट भनेर लेखिहाल्नुहोस् त, तपाईँलाई पछि बुझ्नलाई सजिलो हुन्छ। मोटिभेसन, कम्प्युटर, करिकुलम शब्दहरू पनि केबाट आएका हुन् त? करिकुलम शब्द यिनीहरू पनि के त शब्द ल्याटिन भाषाबाट आएका हुन्, ल्याटिन भाषाबाट आएका। त्यसो भए अब तपाईँलाई बुझ्नलाई सजिलो भयो कि एजुकेसन भन्ने शब्द ल्याटिन भाषाबाट आएको रहेछ। त्यसो भने ल्याटिन भाषासँग जोडेर मोटिभेसन, कम्प्युटर, अब मैले यहाँ छुट्याएँ एडोलेसन्स, मोटिभेसन लगायतका शब्दहरू केबाट आए त? सबै ल्याटिन भाषाबाट आएका हुन्। अब हामी अलिकति शिक्षा के हो त भन्ने सन्दर्भबाट जोडेर हेर्न खोज्दैछौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा शिक्षाको चाहिँ अर्थ, ठिक छ। शिक्षाको अर्थलाई अब हामी हेर्छौँ। शिक्षालाई कसरी चाहिँ हामी अर्थ्याएर हेर्न सक्छौँ अथवा शिक्षा के हो त भन्ने सन्दर्भमा हामी कसरी अगाडि बढ्न सक्छौँ त? शिक्षाको चाहिँ हामी अर्थ हेर्छौँ। शिक्षाको अर्थ, शिक्षाको अर्थ। अब हामीले शिक्षालाई चाहिँ अर्थमा जोडेर हेर्दाखेरि शिक्षाको के अर्थ हुन्छ त, शिक्षाले कुन अर्थ दिन सक्छ त भन्ने सन्दर्भबाट चाहिँ जोडेर हेर्नु पर्छ। जस्तो अघि नै हामीले भनिसक्यौँ शिक्षा ल्याटिन भाषाबाट आयो। अब हामीले यहाँनिर चाहिँ ल्याटिन भाषाबाट आयो मात्रै भनेर त्यसको चाहिँ बारेमा हामीले सबै कुरा चाहिँ पूर्ण हुँदैन। त्यसो हो भने यो केबाट आयो त भन्ने कुरा जोडेर हेर्दाखेरि हामी सुरुमा हेर्छौँ शाब्दिक अर्थ, शब्दसँग जोडेर हामी हेर्छौँ शाब्दिक अर्थ, ठिक छ। शिक्षाको शाब्दिक अर्थ शब्दसँग जोडेर हेर्दाखेरि शिक्षाको अर्थ के हुन्छ त भन्ने सन्दर्भबाट हामी अगाडि बढ्छौँ। शिक्षाको शाब्दिक अर्थ। त्यसो हो भने शिक्षा एजुकेसन भन्छौँ हामी, एजुकेसन एडु प्लस केटम भन्ने शब्द मिलेर बन्यो, ठिक छ। एडु प्लस केटमबाट चाहिँ एजुकेसन बन्यो भने एडु भन्नुको मतलब भित्रबाट, अक्षर सानो भयो छैन, बुझिन्छ है। केटम भन्नुको अर्थले के जनाउँछ त? बाहिर निकाल्नु, बाहिर निकाल्नु। त्यसो हो भने अब हामी समग्रमा शिक्षा के हो त भन्ने सन्दर्भबाट जोडेर हेर्ने हो भने शिक्षा भनेको आन्तरिक, यसलाई हामीले जोडेर हेर्ने हो भने अन्तर्निहित शक्ति अथवा भनौँ अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने पक्ष वा तत्त्व, बाहिर ल्याउने साधन अथवा सामग्री जे भने पनि भयो साधन। त्यसो हो भने अब हामीले शिक्षालाई शाब्दिक अर्थसँग जोडेर हेर्ने हो भने शिक्षा भनेको ल्याटिन भाषाबाट आयो, एडु प्लस केटम मिलेर बन्यो। एडु केटमले के जोड्यो त भन्दाखेरि भित्रबाट बाहिर निकाल्ने, ठिक छ। शिक्षा भनेको भित्रबाट बाहिर निकाल्ने अथवा भित्रबाट बाहिर ल्याउनु नै के रहेछ त? शिक्षा भन्ने चिज रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो हो भने अब हामीले अलिकति यसलाई चाहिँ ठ्याक्कै जोडेर हेर्ने हो भने अन्तर्निहित क्षमता, आन्तरिक र अन्तर्निहित क्षमता वा शक्तिलाई बाहिर ल्याउने कुरा। त्यसो हो भने अब यसलाई हामीले अरू तरिकाले जोडेर हेर्ने, ठ्याक्कै शाब्दिकसँग जोडेर हेर्दाखेरि हामीले चाहिँ अलिकति यसलाई अलिक बृहत तरिकाले हेर्न सक्छौँ। त्यति धेरै प्रश्न त सोधेको छैन, तैपनि अब एजुकेसन भनेर एजुकेटम, ठिक छ, EDUCATUM, एडुकेटम भन्यो भने के जनाउँछ त भन्दाखेरि to train, act of teaching, act of teaching भनेपछि तालिम दिनु अथवा शिक्षण गर्नु चाहिँ के रहेछ त? एजुकेसन रहेछ भन्ने कुरा चाहिँ हामीले एजुकेटमबाट जान्यौँ। त्यसो हो भने अब हामीसँग एडुकेयर र एडुसेयर छ कि यहाँ झुक्किन्छ है, EDUCARE Educare, EDUCERE एडुसेयर, ठिक छ। एडुकेयर र एडुसेयर छ। अब CARE आउँछ, ठिक छ, के आउँछ त? EDUCARE। अब यहाँ ARE आउँछ भनेदेखि अब हामीले के बुझ्नु पर्यो? ARE भन्ने आउँछ भने टु रेज, टु रेज ARE, ठिक छ। अब एडुसेयर ई आउँछ भने के आउँछ त? ई आउँछ, त्यो भनेको लिड आउट, टु परेन, लिड आउट। यहाँ हेर्नुहोस् त, ए ए ई ई, ठिक छ, लिड आउट। अब लिड आउटसँग के पनि आउँछ त? हामी यसलाई ड्र आउट पनि भन्छौँ, ड्र आउट, यो भनेको नेतृत्व लिनु, नेतृत्व लिनु। अब टु रेज, अब ब्रिङ अप पनि भन्छ, ब्रिङ अप पनि भन्छ, यो भनेको माथि उठाउनु। खासै यो क्षेत्रबाट प्रश्न सोधेको छैन, ठिक छ। मात्र मैले तपाईँलाई के गरेँ त, जानकारीको लागि चाहिँ यति कुरा प्रस्तुत गरेँ, तर तपाईँहरूलाई ठ्याक्कै परीक्षामै प्रश्न सोद्धाखेरि चाहिँ शाब्दिक अर्थको रूपमा यो के हुन्छ भनेर खासै सोधेको चाहिँ छैन, कमै सोध्छ। त्यसैले यसलाई त्यत्रो महत्त्वको साथ चाहिँ हेर्नु परेन, तर सरस्वती कन्सेप्टको रूपमा चाहिँ तपाईँले आफ्नो मस्तिष्कमा यति कुरा चाहिँ भण्डारण गर्न सक्नुहुन्छ, ठिक छ। हामीले के भन्यौँ अहिलेसम्म भनेको शिक्षाको अर्थलाई हामी हेर्दैछौँ। अब शिक्षाको अर्थसँग जोडेर हेर्दाखेरि एजुकेटम भन्यौँ, ट्रेन, एक्ट अफ टिचिङ भन्यौँ, पढाउनु अथवा यहाँ चाहिँ के भन्यौँ त तालिम दिनु भन्नेसँग जोडियो एजुकेटम। अघि हामीले भित्रबाट बाहिर ल्याउनु भनेकै कुरालाई हो। अब एडुकेयर भन्छ, ठिक छ। एडुकेयर भनेदेखि रेज अप, ब्रिङ अप हुन्छ। एडुसेयर CERE छ, लिड आउट, ड्र आउट हुन्छ। अब यति भनिसकेपछि संस्कृत भाषामा चाहिँ शिक्षा भनेर भन्छौँ, त्यो भनेको सिचबाट आयो, ठिक छ। शिक्षा भनेको सिच भन्ने धातुबाट आयो, यसले के जनाउँछ? सिकाउनु भन्ने जनाउँछ। यो चाहिँ किन छोड्ने त होइन? त्यसो भने संस्कृत भाषाको सिच भन्ने धातुबाट आएको, जसको अर्थ सिकाउनु भन्ने हुन्छ। हामीले अहिले शिक्षाको अर्थ हेर्दैछौँ र यो हामीले अहिले हेरेको शिक्षाको अर्थसँग जोडेर हेर्दा यो शाब्दिक अर्थ, ठिक छ। शाब्दिक अर्थलाई हामीले यहाँसम्म जोडेर हेऱ्यौँ। ल, त्यसो हो भने अब हामी अगाडि बढ्छौँ। शाब्दिक अर्थलाई हामीले यहीँनिर रोक्यौँ। हामी अहिले शिक्षाको के हेर्दैछौँ त? शिक्षाको अर्थ हेर्दैछौँ।
त्यसो भए अब हामी अरू अर्थ हेर्छौँ। एकदम सजिलो छ है यो शिक्षा क्षेत्रबाट सोध्ने प्रश्न, त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने प्रश्न चाहिँ हामीलाई खासै सोध्दैन। शिक्षाको अर्थ। त्यसो हो भने अब हामी शिक्षाको दोस्रो अर्थ हेर्छौँ। त्यो भनेको शिक्षाको सङ्कुचित अथवा भनौँ साँघुरो, न्यारो मिनिङ अफ एजुकेसन, शिक्षाको साँघुरो अर्थ, जसलाई शिक्षाको चाहिँ कसरी तपाईँलाई सोध्यो शिक्षा भनेको के हो भनेर कसैले भन्छ भने तपाईँले शिक्षा भनेको यो हो भनेर तपाईँले जे भन्नुहुन्छ नि हो त्यही कुरा केसँग जोडिएर आउँछ त शिक्षाको सङ्कुचित अर्थ। अब तपाईँले शाब्दिकसँग जोडेर हेर्दाखेरि त्यो एजुकेसन ल्याटिन भाषाबाट भनेर जोड्नु थाल्नु पर्यो। सङ्कुचित भनेपछि साँघुरो, त्यो भनेको के होला त भन्दाखेरि विद्यालय वा विश्वविद्यालयबाट प्राप्त हुने, किताब पढेर प्राप्त हुने हो। त्यसो भने अब हामी भन्न सक्छौँ पुस्तकीय ज्ञान, पुस्तकीय ज्ञान भन्न सक्यौँ। ठिक छ, पुस्तकीय ज्ञान। पुस्तकीय ज्ञान कसले भन्छ रे साँच्ची? पुस्तकीय ज्ञान कसले भन्छ रे मलाई भन्नुहोस् त। पुस्तकीय ज्ञान कसले भन्छ त? रेमन्ड। ठिक छ, रेमन्ड। मैले एउटैमा दुईटै कुरा जोड्न खोजेँ है। टी रेमन्डले के भन्छ त? पुस्तकीय ज्ञान नै शिक्षा हो भन्छ। त्यसो भए विद्यालय अथवा शैक्षिक संस्थाबाट प्राप्त हुने ज्ञान। ठिक छ, पुस्तकीय ज्ञान किताब पढेर प्राप्त हुने कुरा अथवा विद्यालयमा हामीले जे पढ्छौँ त्यो पढेर प्राप्त हुने कुरा, विश्वविद्यालयबाट चाहिँ हामीले चाहिँ पढेर प्राप्त हुने कुरालाई चाहिँ हामीले केसँग जोडेर हेर्न सक्यौँ त? शिक्षासँग जोडेर हेर्न सक्यौँ। त्यसो हो भने यो पाठ्य पुस्तक, पुस्तकीय ज्ञान भन्ने बित्तिकै पाठ्य पुस्तकबाट प्राप्त हुने। ठिक छ, पाठ्य पुस्तक अध्ययनबाट प्राप्त हुने ज्ञान। त्यसै गरी हामी यसलाई के भन्न सक्छौँ त भन्दाखेरि अब विद्यालय अथवा भन्यो भने औपचारिक घेराबाट, औपचारिक माध्यमबाट प्राप्त हुने भनेपछि यो कुन शिक्षासँग नजिक छ भन्यो भने यो विशेष गरी हेर्ने हो भने औपचारिक शिक्षासँग के छ त नजिक रहेको छ। औपचारिक शिक्षासँग नजिक रहेको शिक्षाको चाहिँ अर्थ कुन भन्यो भनेदेखि सङ्कुचित। किन यो साँघुरो छ क्या, किताब पढेर मात्रै प्राप्त हुन्छ भन्ने कुरा कति साँघुरो छ भन्ने कुरा तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले जोडेर हेर्ने हो भने यो पाठ्य यो चाहिँ शिक्षाको चाहिँ कुन अर्थ भन्दाखेरि सङ्कुचित, एकदम साँघुरो। कसैले तपाईँलाई सोध्यो शिक्षा के भन्दा स्कुल पढेर जे प्राप्त हुन्छ त्यही कुरा भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। त्यो नै के भयो? सङ्कुचित अर्थ। तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि सङ्कुचित अर्थभित्र पर्ने कुन, नपर्ने कुन, विद्यालयबाट प्राप्त हुने ज्ञानलाई कुन शिक्षासँग जोडेर हेर्न अथवा कुन अर्थसँग जोडेर हेर्न सकिन्छ हो, यो प्याटर्नबाट तपाईँहरूलाई चाहिँ प्रश्न सोध्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ ल साथीहरू, मलाई जानकारी गराउनुहोस् त, बुझ्नुपर्छ। अब यहाँबाट कस्तो प्रश्न सोध्ला सर, यहाँबाट कस्तो प्रश्न सोधेको छ भन्ने लाग्छ भनेदेखि हामी क्लासको अन्तिममा एमसिक्यू सेसन गरिहाल्छौँ, त्यसबाट धेरै कुरा बुझ्न सकिहाल्नुहुन्छ। हाम्रो एउटा पाण्डेजीले बुझे सर भन्नुहुन्छ, अरू साथीहरूको के छ? पाण्डेजीले मात्रै बुझेर भयो, अरू साथीहरूको खोइ त? अब यो क्लास 8:30देखिबाट 9:30को टाइम छ, कस्तो सुत्ने टाइममा क्लास राखिदिएको होला सरले, कस्तो सुत्ने टाइम हो यो चिसो चिसो समय है, के त्यस्तो लागेको छ? त्यस्तो हुनु भएन है। तपाईँहरूले त जति ढिलो टाइममा क्लास भयो नि त्यति फाइदा सम्झिनु पर्यो। किन भन्दा तपाईँ नत्र यतिखेर मोबाइल चलाएर बसिदिनुहुन्थ्यो कि सुतिसक्नुहुन्थ्यो कि टिभी हेर्दै हुनुहुन्थ्यो। जस तपाईँको समय त व्यस्त भयो नि, व्यस्त समयमै तपाईँ अहिले पढ्दै हुनुहुन्छ, कम्तीमा मोबाइलमा ल्यापटपमा तपाईँ अहिले भिडियो हेर्दै हुनुहुन्छ, नोट बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई केही न केही ढिलो क्लास भए पनि प्लस भएको छ, यति कुरा बुझ्नु। त्यसो हो भने हामी हेर्छौँ तेस्रोमा अलि अब सङ्कुचितसँग जोडेर भएन। अब शिक्षाको त व्यापक अर्थ पो हेर्नु पर्यो त हौ। शिक्षालाई त कहाँ साँघुरो गरेर राखेर हुन्छ, शिक्षालाई त फराक बनाउनु पर्छ, त्यसो भए व्यापक बनाउनु पर्छ भनेर भन्ने धारणा आयो। त्यो भनेको शिक्षाको व्यापक अर्थ। शिक्षाको कस्तो अर्थ त? व्यापक अर्थ, अथवा हामी यसलाई हेर्ने हो भने शिक्षाको बृहत अर्थ पनि भन्न सक्छौँ। व्यापक अर्थ, बृहत अर्थ। यसलाई हामीले हेर्ने हो भनेदेखि वाइडर मिनिङ अफ एजुकेसन भन्न सक्छौँ। वाइडर, वाइडर भनेको फराकिलो के, कहाँ साँघुरो हुन्छ, स्कुल पढेर मात्रै प्राप्त हुन्छ त ज्ञान सिप हुँदैन, त्योभन्दा बाहेक पनि हुन सक्छ। त्यसैले शिक्षा भनेको निरन्तर चल्ने अथवा हामीलाई के भन्न सक्छौँ, जीवन पर्यन्त प्रक्रिया भन्न सक्छौँ। त्यसो भए शिक्षा चाहिँ निरन्तर चल्ने प्रक्रिया हो। शिक्षा के हो त? निरन्तर चल्ने प्रक्रिया हो। त्यसो हो भने शिक्षा जोडेर हेर्ने हो भने जीवन पर्यन्त पनि हुन्छ। जीवन पर्यन्त भनेपछि जिन्दगी रहेसम्म सिक्ने कुरा हो, जीवन पर्यन्त प्रक्रिया हो। ठिक छ। त्यसो भने यसले के गर्छ त? अब यसले चाहिँ जीवनभरि प्राप्त गरेको ज्ञान सिप, त्यसो भए चरित्र विकासको माध्यम पनि हो यो, चरित्र विकासको माध्यम। त्यसो भए अब तपाईँले बुझ्नुहुन्छ यो अनौपचारिक शिक्षासँग बढी नजिक हुन्छ। अनौपचारिक शिक्षासँग यो के हुन्छ त? अनौपचारिक शिक्षासँग चाहिँ यो अलिकति बढी चाहिँ नजिक हुन्छ। त्यसो भए अनौपचारिक शिक्षासँग नजिक हुने शिक्षा कुन भन्यो भने यो चाहिँ व्यापक। किन? यो लामो समयसम्म यो फराक अवधारणासँग जोडिने भन्ने कुरालाई हामीले बुझ्नु पर्छ। त्यसो हो भने अब हामी हेर्छौँ चौथो भयो, पाँच, सरी तेस्रो चौथो नम्बरमा हेर्छौँ। ठिक छ, चौथो नम्बरमा छ वास्तविक अर्थ। वास्तविक अर्थ, शिक्षाको साँच्चै अर्थ चाहिँ हो चाहिँ के त? एक्चुअल, साँच्चै हो चाहिँ के त? एक्चुअल मिनिङ अफ एजुकेसन भनेर हेर्दाखेरि यो चाहिँ सर्वाङ्गीण विकासको माध्यम, व्यक्तिको सबै पक्षको विकास गर्ने सर्वाङ्गीण विकासको माध्यम अथवा यसलाई हामी साधन भनेर पनि भन्न सक्छौँ। ठिक छ, सर्वाङ्गीण विकासको माध्यम वा साधनको रूपमा हेर्न सक्छौँ। अब यसले के गर्छ त? अब व्यक्तित्वको विकास अथवा पूर्ण व्यक्तित्व विकासमा सहयोग पुर्याउने पनि भन्न सक्छौँ। पूर्ण देखिन्छ है, देखिन्छ नि, देखिन्छ। पूर्ण व्यक्तित्व विकासमा सहयोग पुर्याउने। अब भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्यो भने पूर्ण व्यक्तित्व विकासमा सहयोग पुर्याउनु यो शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भनेर प्रश्न सोध्छ। त्यसो भए पूर्ण व्यक्तित्व विकासमा सहयोग पुर्याउने त शिक्षाको वास्तविक अर्थ हो, एक्चुअल मिनिङ अफ एजुकेसन। ठिक छ, साँच्चै शिक्षाले के गर्ने हो? सर्वाङ्गीण विकास गराउने हो, सबै पक्षको विकास गराउने हो, एउटा व्यक्तिलाई पूर्ण बनाउने, पूर्ण व्यक्तित्वको रूपमा अगाडि लैजाने हो भन्ने कुरा चाहिँ केले जोड्छ त? वास्तविक अर्थले जोड्छ। त्यसैले शिक्षाका विभिन्न अर्थहरू रहने गर्दछ। त्यसो हो भने अब अर्को एउटा अर्थ रहेको छ जसलाई हामी के भन्छौँ? विश्लेषणात्मक अर्थ अथवा एनालाइटिकल मिनिङ अफ एजुकेसन भनेर भन्छौँ। भनेपछि तेस्रो, चौथो, पाँचौँ विश्लेषणात्मक, शिक्षाको विश्लेषणात्मक अर्थसँग हामी जोडेर हेर्छौँ। अब यसलाई अघि हामीले वास्तविकलाई एक्चुअल भन्यौँ, अब यसलाई हामी के भन्न सक्छौँ? Analytical meaning of education. Analysis गर्दाखेरि एनालाइटिकल भन्यौँ, जसलाई चाहिँ हामीले विश्लेषण गरेर भन्दाखेरि शिक्षाको अर्थ के हुन्छ, विश्लेषणबाट शिक्षाको अर्थ के जोडिन्छ भन्ने कुरालाई यहाँनिर हामीले चाहिँ जोडेर हेर्न सक्छौँ। यो भनेको शिक्षालाई एउटा मात्रै पक्षबाट होइन, शिक्षालाई त धेरै पक्षसँग जोडेर हेर्नुपर्छ, बहुआयामबाट हेर्नुपर्छ भन्ने कुरा पनि गर्छ। तथापि पनि हामी विश्लेषणसँग जोडेर हेर्ने हो भने शिक्षा गतिशील प्रक्रिया हो है। शिक्षा के हो त? गतिशील प्रक्रिया हो।
शिक्षा भन्ने चिज त कहाँ त्यसरी हुन्छ? शिक्षा त गतिशील प्रक्रिया पो हो त। ठिक छ, शिक्षा कस्तो हो त? गतिशील प्रक्रिया। त्यसो हो भने सामाजिक विकासमा सहयोग पुर्याउने, सामाजिक विकासमा अथवा सामाजिकीकरण भन्न सक्छौँ, सामाजिक विकासमा सहयोग पुर्याउने, सहयोग पुर्याउने साधन। अब यहाँनिर बुझ्नु पर्यो गतिशील प्रक्रिया, ठिक छ, डाइनामिक प्रोसेस। यो भनेको गतिशील हुन्छ, अगाडि बढ्ने प्रकृतिको हुन्छ। यसले चाहिँ सुधारतर्फ अगाडि चाहिँ केन्द्रित गर्छ अथवा सुधारतर्फ चाहिँ यो अगाडि बढ्छ भन्ने तरिकाबाट चाहिँ केन्द्रित भएको छ। त्यसैले सामाजिक विकासमा सहयोग पुर्याउने कुरा, गतिशील प्रक्रिया भन्ने कुरा, विश्लेषणात्मक स्वरूपबाट चाहिँ हामीले शिक्षालाई चाहिँ हेरेका छौँ भन्नेसम्म चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो सबै के हो त? शिक्षाका विभिन्न अर्थहरू हो। त्यसो हो भने अब अलिकति समरी गरेर हेर्ने हो भने शिक्षाको अर्थ के के रहेछ त भन्ने सन्दर्भलाई जोड्दाखेरि शाब्दिक अर्थ, एकैछिन सुन्नुहोस् है, नोट बनाइसक्नु भएको छ भने शाब्दिक अर्थ, शाब्दिक भनेको शब्दसँग जोडेर हेऱ्यौँ, त्यो भनेको चाहिँ के रहेछ त? सिकाउनु अथवा तालिम दिनु, ड्र आउट, लिड आउट, यस्तै कुराहरू जोडिएर आयो। त्यसपछि सङ्कुचित साँगुरो घेरा भन्यौँ, साँगुरोसँग जोडेर हेर्दाखेरि मात्र के आयो त? विद्यालयबाट दिने शिक्षा, औपचारिक शिक्षा, पाठ्यपुस्तक पढेर प्राप्त हुने शिक्षासँग जोडिएर आयो। अनि हेर्दै जाँदाखेरि हामीले व्यापक अर्थ भनेर भन्यौँ, यो भनेको चाहिँ जीवन पर्यन्त हो, निरन्तर चलिरहने प्रक्रिया हो, यो ज्ञान सिप अनुभवबाट प्राप्त हुन्छ, यो भनेको चाहिँ अनौपचारिक शिक्षासँग जोड्ने हो। त्यसै गरी हामीले वास्तविक भनेर भन्यौँ। अब वास्तविक भनेर जोडिसक्ने बित्तिकै यसले के गर्यो त? अलिकति चाहिँ शिक्षण सिकाइसँगका कुराहरूलाई जोडेर हेर्दाखेरि चाहिँ अब वास्तविक रूपमा भनेको चाहिँ सर्वाङ्गीण विकास गर्ने कुरा अथवा अलिकति व्यक्तिलाई पूर्णता बनाउने कुरा, पूर्ण व्यक्तित्वको विकासमा सहयोग पुर्याउने भन्नेसँग जोडिएर आयो। र अन्तिममा हामीले अहिले हेरेको भनेको विश्लेषणात्मक हो। विश्लेषण गरेर हामीले शिक्षालाई भन्नुपर्दाखेरि चाहिँ परिवर्तनशील भन्नुभएको छ एकदमै। अब हामीले विश्लेषण गरेर भन्ने चाहिँ गतिशील डाइनामिक प्रोसेस हो, यो समाजसँग जोडिन्छ, यसले सकारात्मक पाटाहरूलाई मात्रै अगाडि लैजान्छ भन्ने सन्दर्भमा चाहिँ विश्लेषणात्मक अर्थलाई जोडेर हेर्ने गरेका छौँ। अब यही गतिशीलसँग हामीले जोडेर हेर्दाखेरि अलिकति शिक्षाका ध्रुवहरू पनि हामीले जोड्नुपर्छ, छोड्न मिल्दैन। यही गतिशील प्रक्रिया अथवा विश्लेषणात्मक अर्थबाट अलिकति त्यो कुरा चाहिँ प्रेरित हुन्छ है, ठिक छ। त्यसो हो भने शिक्षाको ध्रुव कहिलेकाहीँ सोधेको छ है, शिक्षाको ध्रुव। फेरि सरले किन इन्टु लगाएको भन्नु होला, यो बुट्टा भरेको है, ठिक छ, तपाईँहरू निदाउनु होला कि भनेर अलिअलि बुट्टा भरेको। फेरि सरले कहाँ इन्टु हानेको, हामी पनि इन्टु हान्ने हो भन्ने होला, होइन है। रातको टाइम छ, अब साथीहरू फेरि अघिसम्म ग्रोथ थियो साथीहरूको, बढ्दै हुनुहुन्थ्यो, अहिले फेरि अब घट्दै घट्दै जाँदै हुनुहुन्छ। अहिले अब 9:30सम्म क्लास हुँदाखेरि घटेर यति यति हुने हो, तर केही पिर छैन, सङ्ख्यामा होइन, हामी गुणात्मकमा भर पर्छौँ। जो साथीलाई म सफल हुन्छु भन्ने मेहनत छ, ऊ साथीले निन्द्रा भयो, अरू कुरा भयो, सबै त्याग गर्नुहुन्छ। जो साथीलाई म सक्छु भन्ने नै फिलिङ्स छैन, मैले गर्नुपर्छ भन्ने नै भावना छैन भने त अब एकहोरो मैले मात्रै भनेर अथवा एकहोरो प्रेसरले मात्रै त। त्यसैले केही तपाईँको मनबाट पनि आउनु पर्यो कि म चाहिँ सक्छु, मैले गर्नुपर्छ, ठिक छ। मान्छेले कति कुरा त त्याग गर्छन्, तपाईँले जब आधी घन्टा निन्द्रा त्याग गर्न सक्नुहुन्न, त्यो पनि अरूका लागि हो, आफ्नै लागि, ठिक छ। यति भनेपछि अब निन्द्रा भाग्यो नि, गुड, भाग्नुपर्छ है। फेरि लाग्नुपर्छ भनेको छ सरले भन्नु होला, होइन, भाग्नुपर्छ। त्यसो भए अब हामी शिक्षाको के हेर्छौँ त? शिक्षाको ध्रुव हेर्छौँ। त्यसो भने शिक्षाका दुई ध्रुव, शिक्षाको कतिवटा ध्रुव? दुई ध्रुव, ध्रुव, ठिक छ। ध्रुव ध्रुव जसरी ध्रुव भइहाल्यो। शिक्षाको दुई ध्रुव अथवा शिक्षाका दुई आयाम भन्न सक्छौँ। शिक्षाको कतिवटा आयाम? दुईवटा आयाम। शिक्षाको कतिवटा आयाम? दुईवटा आयाम। त्यो भनेको के के भन्नुहुन्छ भने शिक्षक र विद्यार्थी, शिक्षक र विद्यार्थी। यो भन्ने मान्छे को हो भन्दाखेरि एडम्स भन्ने मान्छेले के भनिदियो भन्दाखेरि शिक्षाको दुई ध्रुव। अब भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्यो भने शिक्षाका दुई ध्रुव, शिक्षक र विद्यार्थी, यो कसको अवधारणा? एडम्स। एडम्सले शिक्षाको दुई ध्रुवमा के के भनेका छन्? शिक्षक र विद्यार्थी, विद्यालय र समाज, विद्यार्थी र शिक्षक, अथवा विद्यार्थी र पाठ्यक्रम, पाठ्यक्रम र क्रियाकलाप भनेर त्यसरी विकल्प दियो भने अब सम्झिने एडम्स मात्रै है, एडम्स शिक्षक र विद्यार्थी। अब शिक्षा त्रिमुखी प्रक्रिया, शिक्षाको तीनवटा ध्रुव अथवा तीनवटा आयाम भनौँ, शिक्षाका तीनवटा आयाम अथवा शिक्षाका तीनवटा पक्ष भनेर जोडेर हेर्ने हो भने यसमा के के भन्नुहुन्छ? ए शिक्षक र विद्यार्थी आइहाल्यो, शिक्षक विद्यार्थी, शिक्षक र विद्यार्थी आइहाल्यो। अब र लेखौँ होइन, र समाज भन्ने चिज चाहिँ के भयो त? प्लस। अब यो कसको, यो कसले भनेका भन्दाखेरि यो चाहिँ को हो त? जोन डिवे। कसले भने त भन्दाखेरि जोन डिवेले के भने त शिक्षाका तीनवटा ध्रुव छन्, शिक्षाका चाहिँ कतिवटा आयाम छन् त? तीनवटा आयाम छन् भनेर चाहिँ आफ्नो विचारधारा प्रस्तुत गरे। ठिक छ, शिक्षाका तीनवटा चाहिँ के त आयामहरू छन् अथवा तीनवटा ध्रुव छन्। यो कसको भयो त भन्दाखेरि यो चाहिँ जोन डिवेको अवधारणा अथवा जोन डिवेले यो विचारलाई चाहिँ प्रस्तुत गरेका भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब फेरि उस्तै छ, फेरि उस्तै छ है, ठ्याक्कै नझुक्किनु होला, यो झुक्किने एकदमै सम्भावना छ तर नझुक्किने। शिक्षाका तीन संसार भन्छ, के भन्छ रे त? शिक्षाको तीनवटा संसार भनेर भन्छ। लौ न भन्नै पर्यो, शिक्षाको तीनवटा संसार भनेपछि प्रकृति, प्रकृति, ठिक छ, समाज र प्रकृति, समाज र नैतिकता, नैतिकता भन्छ। र प्रकृति समाज र के त? प्रकृति समाज र नैतिकता प्राप्त गर्न, प्राप्त गर्न, ध्यान दिने है, प्रकृति समाज र नैतिकतालाई के गर्न त? प्राप्त गर्न। अब यहाँ कतिवटा कुरा आउँछ त फेरि यसमा पनि तीनटा कुरा जोडिएर आउँछ। त्यो भनेको के के भन्नुहुन्छ भने शिक्षक, विद्यार्थी र पाठ्यक्रम। ठिक छ, शिक्षक विद्यार्थी यहीँ छँदैछ, शिक्षक विद्यार्थी र पाठ्यक्रम बीच के हुनुपर्छ? अन्तर्क्रिया हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ। यो भनेको कसको भन्नुहुन्छ भने जोन, यो जुन एडम्स छ नि, एडम्सको आफ्नै ठुलो बुवाको आफ्नै दाईको के त छोरो। त्यो भनेको को? त्यो भनेको को? यो दुइटै भन्ने मान्छे हो एडम्सन। एडम्सन मात्र के हो? एडम्स भन्ने मान्छे र एडम्सन भन्ने मान्छे फरक हो। यति भन्न खोजेको मैले, अरू केही भन्न खोजिनँ। के भनेर त मैले एडम्स भन्ने मान्छे र एडम्सन भन्ने मान्छे फरक हो। एडम्सनले के भन्यो? प्रकृति समाज नैतिकतालाई प्राप्त गर्न शिक्षक विद्यार्थी र पाठ्यक्रम बीच अन्तर्क्रिया हुनुपर्छ। ओ गुड, के आयो फरक? पाठ्यक्रम। के आयो फरक? समाज। समाज त यहाँ छ फेरि, प्रकृति समाज र नैतिकता कसको? एडम्सन। शिक्षक विद्यार्थी पाठ्यक्रम कसको? एडम्सन। त्यसो भए दुईटा कुरा चाहिँ एउटै मान्छेले भनेको रहेछ, शिक्षक विद्यार्थी र पाठ्यक्रम अनि प्रकृति समाज र नैतिकता भन्ने मान्छे एडम्सन रहेछ। यो एउटै मान्छेले चाहिँ के भनेको रहेछ त? दुईवटा कुरा चाहिँ भनेको रहेछ। अब भोलि तपाईँलाई प्रश्न सोध्छ, एडम्सनका अनुसार शिक्षाका तीनवटा पक्षमा नपर्ने कुन भनिदियो भने कुन परेन? कुन परेन? अब शिक्षाका तीनवटा भन्यो भने शिक्षक विद्यार्थी पाठ्यक्रम भन्दा समाज परेन। अब जोन डिवेका अनुसार भन्यो भने पाठ्यक्रम पर्दैन। हो, यसरी चाहिँ अब हामी क्लियर हुनु पर्यो। जम्मा चारवटा कुरा तीनजना मान्छेले भनेका छन्, दुई ध्रुव भनेर शिक्षक र विद्यार्थी एडम्स सकिहाल्यो कुरा, समाज थपिन्छ एडम्सन, सरी समाज थपिन्छ जोन डिवी, त्यो पनि सकिहाल्यो। प्रकृति समाज नैतिकता शिक्षक विद्यार्थी र पाठ्यक्रम आउँछ एडम्सन। क्लियर? क्लियर हुनुभयो? यो सोधेको छ है साथीहरू, यो शिक्षक सेवा आयोगमा मात्रै नि, यो प्रासतिर धेरै सोध्ने प्रश्नमा पर्छ। हामी पढ्न चाहिँ धेरै पढ्छौँ, केही पनि बुझ्दैनौँ, तर थोरै पढेर बुझ्ने हो भने यो क्षेत्रबाट परीक्षामा प्रश्न धेरै सोध्ने गर्छ। यो कुरामा चाहिँ साथीहरूले विचार गर्नु पर्यो। ठिक छ, विचार गरियो? विचार गर्न सकियो प्रभु? बुझ्यो? अलिअलि बोल्नुहोस् त ल, एक दुईजना साथीहरू हुनुहुन्छ अलिअलि बोल्ने है, ल बोल्नुहोस् त।
बुझ्नुभयो यहाँसम्म? यस सर भन्दै हुनुहुन्छ, बुझेँ सर भन्दै हुनुहुन्छ ममताजी। ल गुड, बुझ्नु पर्यो है, बुझ्नु चाहिँ पर्यो। ल त्यसो भए म प्रश्न सोध्छु नि त, हुन्छ? ल म प्रश्न सोध्छु है। ल कतिको जान्ने हुनुभयो है त, एकैछिनमा 2 मिनट मात्रै तपाईँलाई टेस्ट लिइहाल्छु। ल A Adamson, B John Dewey, C Adams. ल त्यसो भए 1 प्रकृति समाज नैतिकता। अर्को पनि अप्सन थपिदिन्छु, कुनै होइन पनि थप्दैनौँ होइन। ल नोट नहेरिकन, नोट नहेरिकन है साथीहरू, यो तपाईँहरूकै टेस्ट हो, यो तपाईँहरूकै टेस्ट हो है। यति सिम्पल कुरालाई नोट हेरेर आउनु पर्दैन र इम्पोर्टेन्ट पनि छ। 1 को एन्सर रमेशजीले एडम्सन भनिसक्नुभयो। ल एबिसिडीमा कुन? अझ जेही एडम्सन। गुड शर्मिलाजी, कस्तो राम्रो। ल ए सुरुमै सुरुकै उत्तर राख्दैछु है मैले। ल त्यसो भए कुन भयो त? एडम्सन भयो सबै साथीहरू। ल कसको? शिक्षक र विद्यार्थी। यो कसको भयो? यो कसको भयो? शिक्षक र विद्यार्थी यो कसको भयो होला त भन्दाखेरि यो कसको त? एडम्सको भयो। किन? दुई ध्रुव भनेको न हो। यो कसको भयो? प्रश्न नम्बर 3 को उत्तर कसको भयो ल भन्नुहोस् त? प्रश्न नम्बर 3 कसको भयो भन्नुहोस् त साथीहरू? ल कृष्णकान्तजीले चाहिँ मिलाउनु भयो है, नझुक्किने कि किन भन्दा यो कुनै पनि होइन। किन यस्तो खालको मैले भनेको थिएँ तपाईँहरूलाई, यस्तो खालको मैले भनेको थिएँ, नभनेको कुरा कसरी थाहा हुन्छ तपाईँहरूलाई? मैले भनेकै छैन, कसरी थाहा हुन्छ? ठिक छ, ल भनेकै छैन नि त मैले। त्यसो हो भने नमिल्ने त अब धेरै किन दिने होइन? नमिल्ने किन धेरै दिने? नमिल्ने किन धेरै दिने? विजयजी जोन डिबे हो र? जोन डिबे हो र? होइन होला। राम्रोसँग हेर्नुहोस् त, मैले अप्सन मात्रै तपाईँलाई झुक्क्याउने गरेर राखिदिएको हो, ठिक छ? शिक्षक विद्यार्थी पाठ्यक्रम भने जस्तै हो नि। मैले पाठ्यक्रम राखेर के भयो त? झुक्किनै परेन, कुन एडम्सन भइहाल्यो नि, ठिक छ? किन भन्दाखेरि यी प्रकृति समाज र नैतिकता बीच पाठ्यक्रम शिक्षक र विद्यार्थी, शिक्षक विद्यार्थी पाठ्यक्रम बीच के हुनुपर्छ? अन्तर्क्रिया हुनुपर्छ। यसो हो भने विद्यार्थी समाज शिक्षक। गुड, एकदम सही भन्नुभयो लक्ष्मीजीले। यो चाहिँ कसको भयो त? यो कसको भयो भन्नुहोस् त? यो कसको भयो त भन्दाखेरि अब चाहिँ बल्ल जोन डिबे है त, ठिक छ? पढ्दा र प्रश्नको उत्तर छान्दा कस्तो गाह्रो हुँदो रहेछ है, पढ्दा र प्रश्नको उत्तर छान्दा कति गाह्रो हुँदो रहेछ, बल्ल थाहा भयो होला कि थाहा भएन?
पढ्नु र प्रश्नको उत्तर छनौट गर्नुमा चाहिँ केही न केही कुरा चाहिँ फरक छ। त्यसो हो भने साथीहरूलाई म अलिकति कुराहरू केही स्लाइडबाट जोड्छु जुन चाहिँ तपाईँलाई अलिकति चाहिँ इम्पोर्टेन्ट रहेको छ। जस्तै एकैछिन वेट गर्नुहोस्, एकैछिन वेट गर्नुहोस् है त। ल, म केही कुरा साथीहरूलाई चाहिँ स्लाइडबाट जोड्नेछु, एकैछिन वेट गर्नुहोस् है त। साथीहरूले केही आइडिया छ भनेदेखि मलाई कमेन्ट गर्नु होला है त, ठिक छ। जस्तो अब मैले अहिले ठ्याक्कै शिक्षाको अर्थतिर म गएँ, अर्थ सकेँ, मैले शिक्षाको फेरि ठ्याक्कै स्वरूपतिर, त्यसै गरी म शिक्षाको उद्देश्यतिर, शिक्षाको कार्यतिर गइनँ, किनभने त्यो जुन सुरु गरे पनि त्यो अपूर्ण हुन्छ। फेरि आधी आज आधी भोलि क्लास गर्नु पनि तपाईँहरूलाई फेरि डिस्टर्ब हुन्छ। त्यसैले मैले अलिकति अवधारणा कुरा तपाईँहरूलाई चाहिँ यहाँ सामान्य जानकारी गराउने कोसिस गरेँ। अन्तिममा हामी एमसिक्यूमा फेरि जोडिन्छौँ। साथीहरूलाई यो प्लस जानकारी है, ठिक छ। अन्तिममा स्क्रिनसट गर्नु होला, अहिले स्क्रिनसट गरिरहनु पर्दैन, समय मिल्छ भने नोट गर्न सक्नुहुन्छ। अब शिक्षामा वैज्ञानिक चिन्तन दिने मान्छे को हुन् त? शिक्षामा वैज्ञानिक चिन्तन कसले दिए भनेर भोलि परीक्षामा प्रश्न सोध्यो भने यो अलिकति तपाईँलाई एक्स्ट्रा नलेज है आज चाहिँ। शिक्षामा वैज्ञानिक चिन्तन कसले प्रस्तुत गरे, कसले दिए भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन? शिक्षामा वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन् त? हर्बर्ट स्पेन्सर, ठिक छ। त्यसो भने शिक्षाका सङ्कटहरू भन्ने छ, अथवा हामी यसलाई एजुकेसनल क्राइसिस भन्ने अवधारणा छ क्या। यो शिक्षामा चाहिँ सङ्कटहरू हुन्छ अथवा सङ्कट आउँछ भन्ने प्रकृतिबाट चाहिँ व्याख्या गरेका छन्। यो कसले चाहिँ दिए त शिक्षाका सङ्कट, एजुकेसनल क्राइसिस भन्यो भने यो चाहिँ कुम्बस भन्ने व्यक्तिले चाहिँ दिएको अवधारणा। अब यहाँ हेर्नुहोस् त, शिक्षामा समानता, pedagogy of the oppressed, critical pedagogy. अब यसमा छुटेको छ त्यो भनेको के त? ब्याङ्किङ एजुकेसनको विपरीतको धारणा भन्छ क्या। ब्याङ्किङ एजुकेसन भनेको जे छ त्यो थुपारेर मात्रै हुन्छ त, त्यसको बारेमा चाहिँ अगाडि जानु पर्यो भन्ने तरिकाको अवधारणा दिने व्यक्ति को भन्ने नै को होला त? ल यसो गेस गर्नुहोस् त साथीहरू, यो त आउनु पर्थ्यो क्या तपाईँलाई, यो शिक्षामा समानता चाहिँ आउनु पर्थ्यो। यो कसको भयो त? पाउलो फ्रेरे, ठिक छ, पाउलो फ्रेरे। त्यसो भए प्रोग्रेसिभ एजुकेसन, प्रगतिवादी शिक्षा, ठिक छ, प्रोग्रेसिभ एजुकेसन अथवा प्रगतिवादी शिक्षा, यो चाहिँ प्रगतिवादसँग बढी नजिक छ, प्रोग्रेसिभिजम भन्छौँ हामी, त्यसमा बढी नजिक छ। यसको अवधारणा कसले दिए होला? केही आइडिया छ? जोन डिभी है। त्यसो भने मल्टिपल इन्टेलिजेन्स, यो त लाइसेन्समा पढ्नु भएको छ हो, यो त कमेन्ट गर्नुपर्छ ल, यो चाहिँ कमेन्ट नगर्ने हो भने म मान्दिनँ। बहुबौद्धिकताको अवधारणा कसले दिएका हुन्? मल्टिपल इन्टेलिजेन्स एमआई कतिवटा छन्? 8वटा छन्। अब डेनाल्ड जोहार भन्छ, उनले थपेको एउटा गरेर कतिवटा छ? 9वटा छ। त्यसो भए मल्टिपल इन्टेलिजेन्स एमआई को अवधारणा कसले दिएका हुन् त? हवार्ड गार्डनर, ठिक छ, कसले दिएका हुन् त? Howard Gardner. School is dead, school मरिसक्यो भन्ने अवधारणा छ क्या यो चाहिँ, स्कुल is dead, ठिक छ। अब यो चाहिँ भनेको अलिकति अनौपचारिक शिक्षासँग बढी जोडिन्छ, विद्यालयमा मात्रै पढेर हुन्छ त, स्कुल त मरिसक्यो त भन्ने अवधारणा छ। गुड शर्मिलाजी, रेमर है, कस्तो याद गर्नुभएको, एकदम खुसी लाग्यो, किनभने मैले अप्सनै नदिकन यति भन्नु भनेको कन्फिडेन्स लेभल चाहिँ तपाईँहरूको एकदम हाई छ, ठिक छ। शर्मिलाजी, लक्ष्मीजी दुईजनाले मिलाउनु भयो रेमर भनेर, ठिक छ। रेमर भन्ने र रेमन्ट भन्ने मान्छे फरक है फेरि, रेमन्टले पुस्तकीय ज्ञान भन्छन्, सोकिलजी फरक छ है। रेमन्ट भन्ने मान्छेले पुस्तकीय ज्ञान त्यो चाहिँ स्कुलमै पढ्नुपर्छ भन्छन्, तर रेमर भन्ने मान्छेले चाहिँ के भन्छ? स्कुल is dead भन्छ। अर्को छ अनस्कुलिङ, ठिक छ, अनस्कुलिङ भन्ने अवधारणा छ, यो तपाईँहरूलाई त्यति याद छैन होला। यो चाहिँ जोन हाल्ट भन्ने व्यक्ति छन्। डिस्कुलिङ सोसाइटी हो, यो चाहिँ फेरि तपाईँहरूलाई थाहा छ कि अनस्कुलिङ चाहिँ थाहा थिएन, मैले नयाँ थपिदिएँ। डिस्कुलिङ चाहिँ तपाईँहरूलाई थाहा छ फेरि, डिस्कुलिङ सोसाइटी। हामी अलिकति शिक्षाको अवधारणालाई हेर्दैछौँ, त्यसो हुँदाखेरि कसले कस्तो कस्तो अवधारणा दिए त भन्ने कुरालाई पनि हामीले जान्नु बुझ्नु चाहिँ आवश्यक छ। डिस्कुलिङ सोसाइटी यो कसको? ल केही गेस गर्न सक्नुहुन्छ? Good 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 good.
अब तपाईँको मोबाइलको नाम आएको छ टेक्नो भनेर आएको छ, जस इभान इलिच भन्नुभएको छ, एकदम सही भन्नुभयो है। यो कसले भनेको त? इभान इलिचले दिएको अवधारणा। अब साथीहरूलाई यही बेलामा केही अरू प्लस जानकारी दिन्छु है। अब अस्ति लाइसेन्समा सिलेबसमा नहुँदा नहुँदै पनि सोध्यो, अब तपाईँहरूलाई पनि लाइसेन्सको अब यो सिलेबसमा छैन शिक्षक सेवाको, तथापि पनि सोध्न सक्ला है त। धर्मेन्द्र सिंह भन्दै हुनुहुन्छ, तपाईँको नाम रिनेम गर्नु होला है, तपाईँले सही उत्तर दिनुभएको थियो अघि धर्मेन्द्रजी। अब मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ अब हाम्रो परीक्षा असारसम्ममा प्रा.वि.को हुन्छ, ठिक छ। मैले एकदम लङ टर्ममा हुने गरेर भन्दैछु है। मा.वि.को त अब पुसमा विज्ञापन हुन्छ, माघ बाँकी फागुनमा भइहाल्छ। त्यसो हुँदाखेरि हाम्रो यो जेठ 15 गते जुन बजेट आयो नि, त्योभन्दा अगाडिसम्म त हाम्रो प्रा.वि.को पनि भइसक्छ। त्यसो भए नयाँ बजेट नआउँदासम्म, ओहो स्क्रिनसट गर्नुपर्ने थियो, ल ल स्क्रिनसट गर्नुहुन्छ भने म के जोड्दै थिएँ भन्दाखेरि जेठ 15 गते जुन हाम्रो नयाँ बजेट आयो आर्थिक वर्ष 2000 कति त हाम्रो अहिले चाहिँ 81-82 को लागि, यो आर्थिक वर्ष 81-82 को बजेटमा शिक्षा सम्बन्धी के के कुरा उल्लेख गरेको थियो त्यो कुरालाई अलिकति हामी याद गरौँ है त। हुन्छ, के छ साथीहरू, निन्द्रा लागेछ भन्नुहोस् है त। निन्द्रा लागेछ भने अब भन्नै परेन, निदाइसक्ने साथीले त बोल्दै बोल्नुहुन्न फेरि, होइन? अहिले जो साथी निदाउनु भएको छ उहाँ बोल्नै सक्नुहुन्न क्या। जो साथीहरू ननिदाइ फ्रेस भएर बस्नु भएको छ, गुड। ल त्यसो भने मैले ठ्याक्कै अहिले तपाईँहरूलाई झन्डै 5, 7, 10 मिनटमा म शिक्षामा बजेट सम्बन्धी के व्यवस्था छ भन्ने कुरा जानकारी गराउँछु। त्यसपछि तपाईँहरूलाई म अलिकति एमसिक्यूमा जोड्छु, हुन्छ? हुन्छ ल, सबै साथीहरू रेडी हो? एक्टिभ हुनुपर्छ कि अब यो पढ्ने उमेर हो कि, अब विज्ञापन खुल्छ र पढौँला, ठिक छ, विज्ञापन खुल्ला र गरौँला, फारम भरेपछि पढौँला, प्रवेशपत्र आएपछि पढौँला, इक्जाम सेन्टर आएपछि पढौँला, त्यसरी चाहिँ हुँदैन है। अब यो क्लासको टाइम म्यानेज भएन, अलि अगाडि गर्नु पर्यो भन्दै हुनुहुन्छ, अब अगाडि अन्त पनि क्लास हुन्छ है, अरू पनि समय म्यानेज गर्नुपर्छ। ठिक छ, यो टाइम तपाईँहरूको बेस्ट छ। फेरि तपाईँहरूले कतिको विचार गर्नुभएको छ, खानासाना खाइसकेर आराम गर्ने समयमा तपाईँले पढ्न पाउनु भएको छ कि, ठिक छ, यो टाइम बेस्ट लाग्छ मलाई चाहिँ। यदि यो क्लास 6 बजेबाट हुन्थ्यो भने तपाईँ 6 बजे पढिसकेर अहिलेसम्म खाना खाएर सुतिसक्नुहुन्थ्यो। कम्तीमा तपाईँले क्लास छ हेर्नुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ। निन्द्रा लाग्यो भने मुख धुने, होइन, त्यति गर्दा पनि निन्द्रा लाग्यो भने सुत्ने, अब के गर्ने। ल मैले गफ धेरै गरिनँ, अब म विषयवस्तुमा अगाडि बढेँ। आर्थिक वर्ष 81-82 अहिलेको बजेटमा शिक्षामा, यो शिक्षामा भएको छ, शिक्षामा बजेट कति छुट्याइएको छ भनेर हेर्दाखेरि विशेष गरी चाहिँ 10.95% चाहिँ के गरिएको छ त, शिक्षामा बजेटको व्यवस्था गरिएको छ। ठिक छ, यो आर्थिक वर्षमा कति चाहिँ 10.95 बजेटको व्यवस्था गरियो। त्यसै गरी हामीले हेर्ने हो भने कक्षा 1 देखि 5 सम्म चाहिँ दिवा खाजा कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्ने भन्यो। त्यसो भए कति कक्षासम्म हालसम्म दिवा खाजाको व्यवस्था गरिएको छ भन्यो भने कक्षा 1 देखि 5 सम्म के गरिएको छ, दिवा खाजाको व्यवस्था गरिएको छ। यो प्रत्येक विद्यार्थीका लागि 15 रुपैयाँका दरले कक्षा 1 देखि 5 भनेको छ, यो भनेको बाल विकासदेखिबाट छ है अझ, ठिक छ, बाल विकासदेखिबाटै छ। प्रत्येक विद्यार्थीका लागि 15 रुपैयाँका दरले कति दिन, 180 दिन मात्रै छ। त्यसो भए अब अर्को वर्षदेखिबाट चाहिँ 7वटा प्रदेशका एक एकवटा स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुसार के को स्थापना गर्ने भन्यो, यसले मेघा किचनको स्थापना गर्ने। उमेशजी यो स्क्रिन नचलाइदिनु न, स्क्रिन नचलाइदिनु है, तपाईँले स्क्रिन चलाउनु भयो भने यहाँ डिस्टर्ब हुन्छ। त्यसो भए अब भोलि प्रश्न सोध्न सक्छ, आर्थिक वर्ष 81-82 को बजेटले एकीकृत भान्साको अवधारणा अनुरूप कस्तो व्यवस्था गर्ने उल्लेख गरेको छ? मेगा किचन, बृहत किचन अथवा चाहिँ फेसिलिटी युक्त किचन, त्यस्तो नाम दिन सक्छ। मेगा किचन भनेको के हो भन्दै हुनुहुन्छ पाण्डवजीले। मेगा किचन भनेको अलिकति विस्तृत स्वरूपको, ठिक छ, त्यो सबै तरिकालाई जोडेर हुने तरिकाको चाहिँ किचन भनेर भन्न खोज्छ, एकीकृतसँग जोडेर है मेगा किचन। अब तपाईँलाई भोलि मेगा किचन भनेको के हो भनेर त सोध्दैन, कस्तो अवधारणा भन्दा मेगा किचन। अब तपाईँले यो कपीमा नोट गरे पनि भयो, नभए स्क्रिनसट लास्टमा गरे पनि हुन्छ होइन। तर तपाईँले मैले बोलेको सुन्ने है, एकदमै मैले बोलेको सुन्ने, किन भन्दा भोलि इक्जाममा प्रश्न सोध्यो भने सरले मेगा किचन चाहिँ काहीँ न काहीँ बोल्नु भएको थियो भन्ने तपाईँलाई चाहिँ हुन्छ क्या। अनि ठ्याक्कै तपाईँको दिमागले चाहिँ अनकन्सियस हुँदा हुँदै पनि उत्तर मिल्छ।
साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम चाहिँ सञ्चालन गर्ने। त्यसो भए साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गर्ने कुरा चाहिँ केमा उल्लेख गरिएको छ? यसपालिको बजेटमा उल्लेख गरिएको छ। त्यसै गरी कहाँदेखि भन्दा विद्यालय शिक्षादेखि नै के गर्ने, आफ्नो रुचि र क्षमता अनुसारको क्षेत्र अध्ययनको क्षेत्रलाई चाहिँ छनौट गर्नका लागि करियर काउन्सिलिङको व्यवस्था। करियर काउन्सिलिङ के को व्यवस्था? Career counselling. Career counselling भने के हो सर भन्दाखेरि विद्यार्थीहरूलाई ऊ कुन पेसामा आबद्ध हुन खोज्दैछ, ऊ कुन क्षेत्रमा जान चाहन्छ त्यसको बारेमा उसलाई चाहिँ परामर्श दिने चाहिँ एउटा तरिका हो यो। त्यसो भए विद्यालय शिक्षाबाट विद्यार्थीहरूलाई पेसा छनौटका लागि कस्तो कार्यक्रम सञ्चालन गरिनेछ भन्यो भने करियर काउन्सिलिङ। त्यसो भयो भने अब यहाँ 5वटा शहीद स्मृति छन्। यो भनेको विद्यालयको नामाकरणसँग जोडिएको क्षेत्र भयो। कतिवटा शहीद स्मृति विद्यालय भन्दा 5वटा शहीद स्मृति विद्यालयलाई चाहिँ मूल प्रवाहीकरण गर्ने। तिनवटा कुरा, भूगोल, जनसाङ्ख्यिक, जनसाङ्ख्यिक भनेको जनसङ्ख्या है, भूगोल, जनसाङ्ख्यिक, त्यसै गरी विद्यालय सङ्ख्या, तिनवटा कुरा। फेरि याद गर्नुहोस्, भूगोल, जनसाङ्ख्यिक परिवर्तन र विद्यालय सङ्ख्यालाई आधार मानेर सबै प्रकारका विद्यालयको के गरिनेछ? नक्साङ्कन गरिनेछ। यो भनेको कहाँ विद्यालय हुनुपर्छ, कहाँ हुनु हुँदैन, कहाँ विद्यालय धेर भए, कहाँ विद्यालय कम भए, हो यी कुराका लागि के गर्ने भनेको विद्यालयको नक्साङ्कन गरिने, स्थानीय तहसँग समन्वय गरेर के गर्ने, दरबन्दी मिलान गर्ने। अर्को छ स्टार्ट अप उद्यमीसँगको सहकार्यमा के गर्ने त 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई चाहिँ के गर्ने त विद्यालयको पूर्वाधार प्रयोग गरी चाहिँ 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई सिप र रोजगारीमा के गर्ने त जोड्ने। त्यसो भए कति कक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई सिप र रोजगारीमा आबद्ध गरिने भन्यो भने 12 कक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई के गर्ने, सिप र रोजगारीमा आबद्ध गर्ने। अर्को छ प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच अभिवृद्धि गर्न जेहेन्दार छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिने। फेरि बुझ्नुहोस्, प्राविधिक धार यो भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कुरा जोडिएर आउँछ, जसमा दलित समुदायको के त भन्दाखेरि दलित समुदायको चाहिँ पहुँच अभिवृद्धि गर्नका लागि, दलित समुदायको पहुँच अभिवृद्धि गर्नका लागि कुन कार्यक्रम? जेहेन्दार छात्रवृत्ति कार्यक्रम। कार्यक्रमको नाम याद गर्ने है, जेहेन्दार छात्रवृत्ति कार्यक्रम चाहिँ सञ्चालन गर्ने। त्यसै गरी विश्वविद्यालयलाई के गर्ने त प्राज्ञिकको रूपमा लैजाने भन्छ। त्रिभुवन विश्वविद्यालय उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा चाहिँ के गर्ने त अगाडि लैजाने भन्ने कुरा पनि अहिलेको बजेटमा छ। यो कुरा आइहाल्यो। रेड लाइन गरेकोलाई साथीहरूले कति पटक पढ्नुहोस्? 3 पटक पढ्नुहोस्, 3 पटक पढ्नुहोस् त, 3 पटक पढ्नुहोस्। किन? यो एकदमै इम्पोर्टेन्ट छ है। भी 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 कति भी कति भी। किन भन्दाखेरि यो यसपालिको बजेटले उल्लेख गरेको सबैभन्दा बढी कुरा नै यसमा जोडेर आउँछ। म स्क्रिनसट गर्ने टाइम दिन्छु है, म स्क्रिनसट गर्ने टाइम फेरि दिन्छु एकछिन अगाडिको पनि। ममता चाहिँ यति कुरा बुझ्नुहोस्, 81 देखि 91 सम्म, 81 देखि 91 सालसम्मलाई कुन दशक? विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गरिनेछ। यहाँबाट प्रश्न सोध्छ क्या तपाईँलाई, एकदम हिडन छ यो कुरा। तपाईँ नोट बनाउँदै हुनुहुन्छ भने कपीको छेउमा लेखिहाल्नुहोस् त। अहिले प्रसङ्ग आएको बेलामा यो कुरा आयो, भोलि भोलि फेरि यो कुरा आउँदैन नि। सम्वत 81 देखि 91 सम्म, फेरि ध्यान दिनुहोस्, मैले फेरि पनि भने है, 81 देखि 91 सम्म विज्ञान प्रविधि दशकको रूपमा चाहिँ कार्यक्रम गर्ने, भोलि प्रश्न सोध्छ। अब यो बजेटसँग मात्रै जोडिएन क्या, यो त हाम्रो शिक्षा क्षेत्रसँग पनि जोडियो। विज्ञान प्रविधि दशकको रूपमा कहिले मनाइने उल्लेख गरिएको छ? 81 देखि 91, 81 देखि 91 सम्म कुन दशकको रूपमा चाहिँ हेरिने उल्लेख गरिएको छ? विज्ञान प्रविधि दशक। त्यसैले मैले फेरि अन्तिममा भने विक्रम सम्वत 2081 सालदेखि 91 सम्मको 10 वर्षको समय अवधिलाई के गर्ने? विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गरिने भनेर कुन वर्षको बजेट? आर्थिक वर्ष 81-82 को बजेटमा यो कुरा उल्लेख गरिएको छ। समग्रमा शिक्षातर्फको बजेट अघि मैले 10.95 भने, त्यो भनेको 2 खर्ब 3 अर्ब 66 करोड, 2 खर्ब 3 अर्ब 66 करोड।
यसलाई स्क्रिनसट गर्नुहोस्, म एकछिन पछि फेरि अगाडिकोमा ब्याक गर्छु। हुन त त्यति तिनवटा कुरालाई स्क्रिनसट गर्नै पर्दैन, कपीमा लेखे भइहाल्यो 81 91लाई, ठिक छ। मैले अलि इम्पोर्टेन्ट भनेको कुरालाई साथीहरूले एकदम फोकस गरिदिनु होला है, मेरो रिक्वेस्ट। किन भन्दा अलि इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ तपाईँले अलिक फोकस गर्नुभयो भने भोलि परीक्षा सोध्न सक्ने सम्भावित क्षेत्र नै यही हो। त्यसो हो भने मैले ब्याक गरेँ, यो नबुझिने छ, यसलाई म के गरौँ, स्टप गरेर म फेरि सो गरिदिन्छु है त। ल ल स्क्रिनसट गरिसक्नुभयो साथीहरूले, गरिसक्नुभयो? ल ममताजी स्क्रिनसट गरिसक्नुभयो, गर्नुभयो है। ल अब साथीहरू सबैले रेडी भनेर कमेन्ट गर्नुहोस् त एकपटक, सबै साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। अलिकति एमसिक्यूमा हामी जोडिन्छौँ है, थोरै एमसिक्यू सेसनमा हामी जोडिन्छौँ, त्यसपछि आज हामी क्लास अफ गर्छौँ, भोलिको कक्षामा हामी अरू विषयवस्तुमा छलफल गर्छौँ। सबै साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। मेरो चाहिँ क्लासमा जति हामी पढ्छौँ त्यसको रिफ्लेक्सन हुने गरेर एमसिक्यू म सकेसम्म 4-5 वटा क्वेसन तपाईँहरूलाई दिनमा राख्छु है, जसबाट तपाईँहरूले कति पढ्नुभयो, कति जान्नुभयो, कति रिफ्लेक्सन गर्न सक्नुहुन्छ, परीक्षामा कस्तो प्रश्न सोध्यो, तपाईँलाई चाहिँ त्यसबाट धेरै कुराहरू बुझ्नलाई चाहिँ सहज हुन्छ। ल त्यसो हो भने मैले तपाईँहरूलाई भन्छु त, एकैछिन भन्नुहोस् त, थोरै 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 मात्र डिस्टर्ब भयो, यसलाई मैले पज गरेँ। पाउनु एकैछिन है त साथीहरू। ल सो भयो होला है पक्कै पनि। साथीहरूले फटाफट उत्तर कमेन्ट गर्नुहोस् त। सरले त कस्तो सजिलो क्वेसन राखेको, यस्तो क्वेसन त हामीलाई सोध्दैन होला भन्ने तपाईँको मनमा लाग्यो होला नि। कहिलेकाहीँ यस्तै प्रश्न सोधिदिन्छ कि तपाईँले पढ्नु भएर पो सजिलो त, नपढ्नेलाई त यो पनि गाह्रो हो नि त। अब यसमा मैले टाइम लस्ट गरिनँ, अप्सन बी ल्याटिन भइहाल्यो। विश्लेषणात्मक, मैले अन्तिममा भनेको थिएँ तपाईँहरूलाई साथीहरू, शिक्षाको विश्लेषणात्मक अर्थ भनेको सामाजिक प्रक्रियासँग, सामाजिक परिवेशसँग जोड्ने र के भनेको थिएँ मैले, र गतिशील प्रक्रिया भनेको थिएँ नि, हो गतिशील प्रक्रियासँग जोडेर आउँछ। यो भनेको शिक्षाको कस्तो अर्थ भन्नुहुन्छ भने यो भनेको शिक्षाको विश्लेषणात्मक अर्थ, ठिक छ, शिक्षाको विश्लेषणात्मक अर्थसँग जोडिएर आउँछ। अघि भर्खर मैले गराइसकेको छु यो कुरा, तैपनि साथीहरूलाई प्रश्नमा छ, यो कर्णाली प्रासमा सोधेको प्रश्न हेर्नुहोस् त ल। कर्णाली प्रदेशले आफ्नो प्रासको परीक्षामा यो प्रश्न सोधिसकेको छ। जोन डिबेको अनुसार शिक्षा त्रिध्रुवीय प्रक्रिया हो भने ती तिनवटा ध्रुव कुन कुन हुन्? जोन डिबेका अनुसार तिनवटा ध्रुव कुन कुन हुन्? अब यहाँ ध्यान दिने है, शिक्षक विद्यार्थी पाठ्यक्रम आयो यो एडम्सन, शिक्षक विद्यार्थी विद्यालय अघि मैले हुँदैन भन्ने होइन, शिक्षक विद्यार्थी विद्यालय हुँदैन, शिक्षक विद्यार्थी अभिभावक पनि हुँदैन। सर यो समुदाय आयो नि त, यहाँ त समाज आउनु पर्ने भन्नु होला। अब ध्यान दिने, school as a miniature society भनेर भनेको छ, समाज आएन भने के हुन्छ? समुदाय आउँछ। बुझ्नुभयो? यो प्लस भयो क्या तपाईँलाई। यदि समाज भन्ने विकल्पमा छैन भने समुदाय आउँछ। समाज र समुदाय भइदिएको भए समाज हुन्थ्यो, समाज र समुदाय दुइटै भइदिएको हाम्रो सही उत्तर के हुन्थ्यो? समाज हुन्थ्यो कि।
त्यसैले प्रश्नले कसरी सोधेको छ भन्ने तरिकाबाट हामी प्रस्तुत हुनुपर्छ। प्रश्न नम्बर 4, यो त बिगार्नुहुन्न, यो बिगार्नुहुन्न, यो कोशी प्रासमा सोधेको प्रश्न 79 सालमा, यो चाहिँ बिगार्नुहुन्न, मलाई थाहा छ। किन भन्दा झुक्किने नामै छैन। तपाईँ झुक्किने भनेको अहिले एडम्सन भन्दा भए झुक्किनु हुन्थ्यो नि त, एडम्स भन्दा भए झुक्किनु हुन्थ्यो। यो मैले बनाएको प्रश्न पनि होइन फेरि, ठिक छ, यो मैले बनाएको प्रश्न पनि होइन। मैले बनाएको भए म एडम्सन भन्ने अप्सन राख्थेँ। यो प्रश्न कसले बनाएको? आयोगले बनाएको। त्यसो भने यसको सही उत्तर के भयो त? अप्सन सी जोन डिबे हो। त्यसैले तपाईँ साह्रै डराउनुहुन्छ नि, हो गाह्रो सोध्छ कि अप्ठ्यारो, त्यस्तो होइन। यसरी प्रश्न हामीलाई सोधिसकेको छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 5 यहाँनिर हेर्नुहोस् त, शिक्षालाई परिभाषित गर्ने उपयुक्त भनाइ कुन हो त? अलिकति तपाईँले चाहिँ यसलाई लोजिक लगाउनुपर्छ। अब सर यो चाहिँ अब सबै त हो, सबै त हो, सबै मध्ये पनि उत्कृष्ट चाहिँ कुन भन्दा यो चाहिँ प्रासमा प्रदेश नम्बर 1 ले सुरुमा 78 सालमा सोधेको प्रश्न हो। सकारात्मक सोचको विकास हो कि मानिसलाई सर्वाङ्गीण विकास हो कि? अब यहाँ बुझ्नुहोस् न, यहाँ सर्वाङ्गीण विकास आएपछि भौतिक पनि आयो, गतिशील पनि आयो, सकारात्मक सोच पनि आयो क्या। ठिक छ, बुझ्नुहुन्छ मैले भनेको? सर्वाङ्गीण विकास गर्ने साधन भनेपछि सकारात्मक सोच पनि हुन्छ, जीवनको गतिशीलता पनि हुन्छ, भौतिक विकास पनि हुन्छ क्या। अब हाम्रो उत्तर के हुन्छ? अप्सन बी हाम्रो सही उत्तर हुन्छ। लोजिक लगाउने है, भोलि परीक्षामा यस्तै तरिकाको प्रश्न आउँदाखेरि ठ्याक्कै नआत्तिने कि ए यसरी पनि हुन सक्छ, एनालाइसिस गर्दै अगाडि बढ्ने। ल, मैले 5वटा प्रश्नहरू साथीहरूलाई सो गरेँ। कतिवटा प्रश्नको उत्तर मिल्यो? कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरूले? ल, रमेशजीले 5 भन्नुभयो। धेरै साथीहरू अन्तिमको प्रश्नमा झुक्किनु भयो, मलाई थाहा छ। लक्ष्मीजी अल भन्दै हुनुहुन्छ। दुई तिनजना साथीहरू अन्तिमको प्रश्नमा झुक्किनु भयो, त्यसरी झुक्किन मिल्दैन, यति सजिलो प्रश्नमा झुक्किन हुँदैन। ल, समग्रमा क्लास कस्तो लाग्यो साथीहरूलाई? धेरै साथीहरूलाई नयाँ क्लास लाग्न सक्छ, नयाँ भन्नाले मैले गरेको क्लास नयाँ चाहिँ हुन सक्छ साथीहरूलाई। क्लास कस्तो लाग्यो साथीहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। अब विषयवस्तु सबै यहाँ पढाएकोले पुग्छ भन्ने त होइन, तथापि पनि तपाईँलाई पढ्नलाई चाहिँ अलिकति मार्गनिर्देश गर्ने कुरा हो होइन। तपाईँलाई कम्तीमा अहिलेसम्म तपाईँको टाइम एक्स्ट्रा त्यत्तिकै बस्थ्यो भने पढाइमा लाग्नुभयो, अलिकति भए पनि तपाईँ पढाइप्रति चाहिँ प्रेरित हुनुहुन्छ। अब भोलि पर्सि इक्जाममा प्रश्न सोध्यो भने पनि सरले यो चाहिँ शब्द बोल्नु भएको थियो भने तपाईँको सबकन्सियस माइन्डले त्यो कुरा दिन्छ कि, अनि विकल्प तपाईँले झटारै हान्दा पनि मिल्ने सम्भावना बढी हुन्छ। त्यसैले पढाइलाई एकदमै अगाडि बढाउनुहोस्। अब विज्ञापन खुलेपछि पढाउला यो त्यो कुनै पनि बहानामा अब तपाईँ नलाग्नुहोस्, आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्। बिहान बेलुका तपाईँलाई जुन समय उपयुक्त हुन्छ आफ्नो पढाइलाई चाहिँ अगाडि बढाइहाल्नुहोस्। पढ्ने कुरालाई अब कन्जुस गरेर अगाडि बढिँदैन। एकदमै साथीहरूले चाहिँ आफूलाई मोटिभेट गर्नु पर्यो, म सक्छु भन्ने भावना चाहिँ विकास गर्नु पर्यो। तपाईँहरूलाई सहकार्यमा हामी जोडिएका छौँ, ठिक छ। अब एडमिसन कसरी गर्ने?